यदि तपाईँहरू पनि आफ्नो भिडियोको लागि माइक अपडेट गर्दै हुनुहुन्छ र यी दुईवटा अप्सन मध्येमा कुन चाहिँ बेटर हुन्छ भन्ने सोच्दै हुनुहुन्छ, जस्तै होलिल्यान्ड लार्क M2 र त्यस्तै गरी DJI mic mini 2 मध्ये कुन किन्दाखेरि तपाईँहरूलाई बेटर हुन्छ, आजको यो भिडियोमा जानकारी दिन्छु। र तपाईँहरूले यो भिडियो फुल हेर्नुहोला ताकि तपाईँहरूको पैसा जोगिनेवाला छ सही ठाउँमा इन्भेस्ट गरियो भने, नत्र भने तपाईँहरूले सही ठाउँमा इन्भेस्ट गरेन भने तपाईँको पैसा छ धेरै नै ठुलो वेस्ट हुनेवाला छ। अब सबभन्दा पहिला कुरा गरौँ साथीहरू होलिल्यान्ड लार्क M2। होलिल्यान्ड लार्क M2मा नो डाउट तपाईँले कम्बो सेट किन्नुभयो भने तपाईँहरूले दुईवटा रिसिभर पाउनुहुन्छ, जुनमा चाहिँ तपाईँहरूले एउटा भयो DSLR क्यामेराहरूमा युज गर्नका लागि, त्यस्तै गरी अर्को भनेको तपाईँहरूले चाहिँ जुन तपाईँले फोनको लागि एट्याच गर्नका लागि युज गर्न सक्नुहुन्छ। तपाईँले सजिलो तरिकाले युज गरेर राम्रो तरिकाको नोइज क्यान्सलेसन पनि त्यसमा छ। र त्यस्तै गरी रह्यो कुरा तपाईँले ब्याट्री ब्याकअपको कुरा गर्नु पर्दाखेरि पनि होलिल्यान्ड लार्कमा एकदमै राम्रो खालको ब्याट्रीले ब्याकअप हुन्छ। र त्यसै गरी त्यसमा पनि स्टिकरहरू एभाइलेबल हुन्छ, जस्तै तपाईँहरूले मल्टिपल स्टिकरहरू राख्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरूले नेकलेस ब्यान्ड पनि पाउनुहुन्छ जुन चाहिँ होलिल्यान्ड लार्कमा चाहिँ। त्यस्तै गरी तपाईँहरूले त्यसमा चाहिँ के पनि छ भनेदेखि तपाईँहरूको जुन बटन सेपमा भएको माइक भएको कारणले गर्दाखेरि तपाईँहरूले सुटहरू लाउनुहुन्छ भने तपाईँहरूले सुटहरूको जुन बटनमा छ त्यो त राख्न पनि सक्ने भयो। त्यस्तै गरी तपाईँहरू यस्तै खालको सर्टहरू लाउनुहुन्छ भने सर्टको बटनमा राखेर पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ र त्यो माइक भनेको कोइन सेपमा छ। त्यस्तै गरी यता कुरा गर्ने हो भने DJI mic mini 2 को पनि एकदमै राम्रो खालको माइक रहेको छ। त्यसको ड्युरेबिलिटीको कुरा गर्नुपर्दाखेरि एकदम राम्रो छ। त्यस्तै गरी चार्जिङ केस पनि एकदम राम्रो खालको लक साइडको चाहिँ चार्जिङ केस पनि तपाईँले पाउनुहुन्छ। र साथमा तपाईँहरूले यहाँनिर चाहिँ ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दाखेरि चाहिँ होलिल्यान्ड लार्कमा भन्दा चाहिँ यहाँनिर प्लस पोइन्ट के छ भने यहाँनिर चाहिँ 48 आवर्सको जुन चाहिँ ब्याट्री ब्याकअप सब केससहित दिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ DJI mic मिनीमा ज्यादा ब्याट्री ब्याकअप देखिन्छ। त्यस्तै गरी साउन्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि नो डाउट दुइटै राम्रो छ। तर साथीहरू मैले चाहिँ यहाँ दुई मध्ये एक किन्ने सोच्नु भएछ भने चाहिँ पक्कै पनि म चाहिँ DJI तर्फ नै फर्किन्छु, किनभने DJI एउटा ब्रान्डेड कम्पनी भएको कारणले मात्रै होइन कि DJI का माइक प्रोडक्टहरू मैले पहिला नै पनि धेरै पनि युज गरिरहेको छु र फिलहाल मैले यहाँ युज गरेको नि DJI mic 2 हो। नो डाउट एकदम राम्रो छ र तपाईँहरू यदि ब्लगिङको लागि बाहिरतिर तपाईँले युज गर्नुहुन्छ भने एकदम नोइज क्यान्सलेसन एकदम राम्रो गर्छ। र त्यस्तै गरी तपाईँहरूले यो अहिले कुरा गरिरहेको जुन चाहिँ DJI mic mini 2 पनि एकदम राम्रो नै छ, एकदम फिचर एकदमै राम्रो लागिरहेको छ। त्यसमा तपाईँहरूले एट्याच लेभल तपाईँहरूले स्टिकर त पाउनुहुन्न, तर पनि तपाईँहरूले यहाँनिर कभर पाउनुहुन्छ जुन चाहिँ मल्टिपल कलर हुन्छ, जस अन्तर्गत तपाईँहरूले जुन सुटेबल छ त्यही अनुसारको तपाईँहरूले राख्न सक्नुहुन्छ। र अब डिपेन्ड गर्छ कि तपाईँहरू कुन चाहिँ चिजलाई तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ। यदि तपाईँहरू प्रोफेसनल चिजलाई प्रायोरिटी दिनुहुन्छ भने र तपाईँहरूले बटन सेपको चिज चाहियो भने तपाईँहरूले नो डाउट होलिल्यान्ड लार्क M2 तर्फ पनि तपाईँहरू जान सक्नुहुन्छ। त्यस्तै गरी नेक्लेसवाला तपाईँहरूले लाउन मन छ भनेदेखि तपाईँहरूको लागि नो डाउट तपाईँहरूले होलिल्यान्ड लार्कतर्फ पनि जान सक्नुहुन्छ। र त्यस्तै गरी रहेको कुरा तपाईँहरूले गेन सेट गर्ने दुइटैमा राम्रो छ, किन भन्दाखेरि जुन चाहिँ होलिल्यान्ड लार्कमा पनि गेनहरू सेट गर्न सक्नुहुन्छ। तपाईँहरूले कतिको नोइज क्यान्सलेसन इन्क्रिज गर्ने डिक्रिज गर्ने त्यो सब तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ। र त्यस्तै गरी तपाईँहरूले रहेको कुरा चाहिँ होलिल्यान्ड लार्कमा चाहिँ एउटा जुन चाहिँ तपाईँहरूले फरक चाहिँ के छ भने तपाईँहरूले रिसिभरले तपाईँहरूले सिङ्गलमा पनि युज गर्न सक्नुहुन्छ, ठुलो खालको रिसिभर तपाईँले फोनमा युज गर्नुपर्छ भन्ने छैन। तर DJI mic 2मा चाहिँ तपाईँहरूले ठुलो खालको रिसिभरहरू नै युज गर्नुपर्ने हुन्छ, किनभने एक्स्ट्रा खालको रिसिभर तपाईँलाई दिँदैन। यदि तपाईँहरूले एक्स्ट्रा खालको सानो खालको तपाईँले रिसिभर किन्नु खोज्नुभयो भनेदेखि चाहिँ पक्कै पनि तपाईँहरूले के गर्छ ज्यादा एक्स्ट्रा पैसा चाहिँ दिनुपर्ने हुन्छ। यहाँनिर सेन्स हेर्ने हो र तपाईँको बजेट चाहिँ अलिकति ठिकठाकै छ भनेदेखि तपाईँहरू DJI mic mini 2 तर्फ चाहिँ जानका लागि म सजेसन गर्छु। र रहेको कुरा तपाईँको विचार पनि रहेको छ। यद्यपि आजको यो भिडियो कम्पेरिजन तपाईँहरूलाई कस्तो लाग्यो, डेफिनेटली राम्रो लाग्यो होला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्न चाहिँ नछुट्नु होला। यदि तपाईँ चाहनुहुन्छ यी दुईवटा प्रोडक्टको चाहिँ जुन चाहिँ साउन्ड टेस्ट, त्यस्तै गरी जुन नोइज क्यान्सलेसन टेस्ट सबै रिभ्यू हेर्न चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको अमूल्य समयको लागि धन्यवाद। त्यस्तै गरी अरू प्रोडक्टको भिडियो पनि यहाँ रहेको छ, यसलाई पनि चेकआउट गर्न नभुल्नुहोला।